हेलो हेलो
हो माइन
Welcome to Sanjeev Kerung vlog.
सेवारो अरे, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा।
आज चाहिँ हामी
आज
होइन हौ, आज मिति 2000,
हामी टोलीहरू ग्याङ, एउटा ग्याङ भएर अरे, एउटा टिम भएर हामी जाँदैछौँ।
आज मिति 2000 भन्न हौ, आज मिति
आज चाहिँ उपनिर्वाचनको आज भोट के भन्छ केटा, केही भन न यार।
म भनिदिन्छु ल,
Vote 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 केमा घन्टीमा
देखा अगाडि
आज चाहिँ हामी भोट लाउन जाँदैछौँ दाजुभाइ भएर।
भए त्यहाँ स्कुल छोडेर गयो क्या त्यो नि
यसपालि कसले बाजी मार्ला त कति दिन पछाडि थाहा हुन्छ केटा हो।
लगभग आज भइसक्छ, 3-4 दिनमा फिक्स जित्यो अरे जय मुढा।
त्यतिखेर थाहा हुन्छ।
यसपालि त रुख त लडाउने हो लडाउने,
रुखमा त होइन, घाम पनि लडाउने हो, घन्टी पनि लडाउने हो क्या यसपालि।
घाम चाहिँ पोल्नु त साह्रै पोल्दैछ, तर यस्तो घाम टेडिँदैन हामी। त घाम
घन्टी जति सबै बाख्रालाई झुन्डाइदिने हो, रुख पनि हालिदिने बाख्रालाई नै।
ठिकै छ, तपाईँहरूलाई हामी तल पुगेर फेरि जोड्नेछौँ अरे। अहिले चाहिँ हामी जाँदैछौँ।
लास्टमा सबै गरेर थकित भएको बेला बस्ने हो मुढामा ठ्याङ्गै
तल हाम्रो लक्ष्मी आदर्शमा यतिखेर उयो भइरहेछ मतदाता,
गलेकै छैन मैले त नयाँ घर।
देखा न स्कुल पनि
यहाँबाट देखिँदैन नि त्यसको।
स्कुल देखा
ल ठिकै छ, पुगेर फेरि म भिडियो रेकर्ड गर्नेछु।
अनि खै के काम नभए
अहिले केही समय म ब्रेक चाहन्छु अरे।
ब्रेक।
अहिले चाहिँ खाजा खानु आइएको छ पसलतिर। अब खाजासाजा खाइसकेर चाहिँ हामी फेरि भोट लाउनेतिर जानेछौँ।
होइन हो, चाइनिज नाम हो। के भएर थियो त्यो?
त्यसको त नाम खतरा
बालेनको पनि थियो नि।
मेरो एउटा भतिजो छ, सिनेमा पनि हेऱ्यो।
मन
कमेडी कमेडी छ कि नेपालको नेताहरू।
म केही बोल्न सक्छु तपाईँको भ्लगमा?
गयो नि
नबोल्नु।
बोल्न, भोलि बोल्ने।
भोलि
त्यो रवि लामिछाने
फुर्सदमा
टिसको भ्लगमा निक्लिनु नहुँदो रहेछ, राम्रोलाई पनि यस्तो चिन्दैन फेरि।
भ्लगबाट इन्कम हुँदैछ कि आइफोन किनाएर त त्यो छ भने तेरो पहिला सुट गर्छु ल भिडियो। यता रहेछु
मान्छे चिनिँदैन यसको क्यामेराले भ्लग बनाएर।
ल मेरो फोन सापट्टि यहाँबाट बना भ्लग।
भयो, मेरो काफी छ क्या। मिठो भयो, फेरि अर्डर गरौँ।
ल यत्तिकै त जाओस् त।
सुन्नुहोस् त, हेलो हेलो,
भिडियोबाट पैसा आएको छ होला नि त। काका भ्लगबाट पैसा आएको छ होला नि त।
आएको छ नि हो। तपाईँको नाम के हो? चटपटे मिठो बनाउनु हुँदैछ, फेरि एकचोटि बनाइदिनु न 50को।
केटा त्यहाँ के भ्लगर भएर यत्तिकै मात्रै
होइन,
छैन नि
यत्तिकै मात्रै हो।
अरू मेन्टेन 10 10 मेन्टेन।
त हो। मेरो निस्किन भिडियोमा मुले
भिडियोमा निस्किन त के हुने र?
भिडियोमा निस्किन निस्क्यो अरे। आमामामा ल मान्छेहरू मतदान ए मतदाता, ए यो यसलाई मतदान भन्दैन, मत अधिकार भन्छ स्थानीयलाई।
होइन हौ हजुरबुवाहरू
त्यो भोटर भन्ने फिल्मको कन्टेन्ट बनाइदियो यहाँनिर। भोटर्स भन्ने फिल्म छैन एउटा।
जेल हाल्दै
ल है ल,
जेल हाल्दै जेल हाल्दै
भिडियो बनाउनु मिल्छ मिल्दैन साथी?
मिल्दैन यार, नगर मिल्दैन।
हो र, सेवा गर्न सेवा गर्न अरे। बोला न उता आउनु तुम्बा तुम्बा लु। यसपालि चाहिँ फर्स्ट टर्न भोट लगाइएको छ, यहाँ देख्न सक्नुहुन्छ। यसपालि चाहिँ मेरो पहिलो मतदान हो। र अबको 2 दिन पछाडि चाहिँ कसले बाजी मार्ला त त्यतिखेर थाहा हुन्छ। आउनु भएको छ भोट लगाउनुको लागि, आफ्नो मतदान गर्नुको लागि। यहाँ खोजिरहनु भएको छ आफ्नो उयो सिरियल नम्बर। बिहान बिहानै आएर मैले चाहिँ लगाइसकेँ, केटाहरू चाहिँ भित्रै छ, केटाहरूको चाहिँ पुरै लाइन छ र केटाहरूको चाहिँ अब पालो आएको छैन, मेरो चाहिँ छिटो छिटो पालो आयो किनकि मेरोमा लाइन थिएन र। लाउँदैछ केटाहरू। आमामा भोट भोट लाउने मान्छेहरू त टन्नै छ। अघि बिहान थुप्रै थियो, अहिले सबै गएर अहिले चाहिँ। तुम्बा लाउनु भयो? ए
तुम्बा त्यता थियो नि,
तुम्बा त उता त देखिनँ भयो मैले, निस्किनु भएको छैन होला।
मेरो पछाडि गयो, निस्केको छैन।
केटाहरू चाहिँ भित्र अड्किरहेको छ, म चाहिँ अघि निस्किसक्यो लाएर। यहाँ चाहिँ एकदम यहाँनिर बिजनेस खुलेको छ पुरै खाजा नास्ताको लागि। मै माथि नै छ केटाहरू चाहिँ बन्द लाइनमा उभिरहेछ। केमा गयो यसपालि दान चाहिँ भाउजू?
किन भन्नु?
ए भन्नु मिल्दैन, ल ठिक छ।
कोरियन पनि निस्क्यो है।
ओ कोरियन सर यता,
कोरिया कान्छा निस्क्यो।
ओ कोरिया यसपालि यहाँ भन्न यार, सुटुक्कै भन्न, दान केमा गयो?
घन्टीमा घन्टीमा।
ओ के भन्छ यसलाई, तेरो चाहिँ केमा गयो?
सूर्यमा।
तँ चाहिँ घन्टीमा हानिस्?
अब कठोर मुढा जस्तो त हुन्छ।
ल ठिक छ ठिक छ ठिक छ।
भर्खर बनाइदिएछ। ए, हामीले त छाप लगाएर आइसक्यौँ। ल राम्रो भयो, राम्रो भयो एकदम।
दाजु यसपालि सुटुक्कै भन्नु न, केमा हो, केमा हान्नु पनि सुटुक्कै भन्नु त।
त सुटुक्कै बिस्तारै भनेको नसुनोस् अरूले मुढामा हो।
अँ अँ ल ठिक छ। ल ल त्यसो है। यसपालि कसले मार्ला त बाजी यसपालि? कहाँ हामी घुरे घर घर यो यति छ त, यति हो नि,
यतिको नि कालो आइसकेको आइजान्छ त्यो।
एकछिन त्यसलाई पर्खिनुपर्छ भिडियोमा।
यो टिका लगाइदिन्छ हामी मुढा भनेर।
हजुर
टिका लाउनेले हाम्रो आज जयकुमारलाई नबोलाउन बोल्दैन।
अनि दाजु तपाईँको बिचमा यसपालि कसले बाजी मार्ला त?
उता मुढाले
हो तपाईँ चाहिँ?
अब मुढाको चेहराहरू धेरै छ भाइ, तर लाउनु नलाउनु उनीहरूको चेहरा हेर्दा त मुढाको विजय भइसकेको छ नि भाइ, अब के भन्नु र।
अँ अन्त त्यही त। तर कसले मार्ला त बाजी? अबको 5 दिन, 5 दिन होइन दाजु, कति दिन पछाडि पो हुन्छ? 5 दिन,
हजुर, यो अब 5 दिन लाग्दैन, अब भोलि र पर्सिमा भइसक्छ, 2 दिनमा।
2 दिनमा? ल 2 दिनमा रिजल्ट आउनेछ। यसपालि कसले मार्ला त बाजी त्यतिखेर थाहा हुन्छ है त। ल
के गरेको भिडियो लाउनु हुँदैन।
हजुर यहाँ चाहिँ यसो खाजाको व्यवस्था रहेछ, हाम्रो यो पहिचानवादीले यहाँनिर व्यवस्था गरेको रहेछ। भाइ के छ अनि खबर? ठिक छ? ल ठिक छ। सेवारो दिदी, यहाँ चाहिँ यसो चिसो तातोको व्यवस्था गरेको छ। फुपाजु ठिक छ ठिक छ। ल केटाहरू बस्न आएको हो कि यसो हातपात गर्न आएको हो केटा हो?
जान त यहाँलाई म बोलाइदिन्छु।
भाउजू आलु तास्दै हो? अँ भिडियो बनाइदिएको, भाउजूले निकाल्दाखेरि भिडियो भाइरल जान्छ कि भनेर नि। के हुन्छ हौ? ल हो, तर मान्छे म त सूर्य, तर म त मुढामै होला नि अरे। अनि बाजे, अनि यसपालि चाहिँ बाजे कसले मार्ला त? बाजेको के छ विचारमा चाहिँ?
मेरो विचार त अब 65 दलले समर्थन गरेको यो राजनीतिक पार्टीको चुनाव होइन, यो 65 दलले अब समर्थन गरेको पहिचानको चुनाव हो।
अँ हजुर
मेरो लागि भोटै नदिए पनि गठबन्धन भन्दा पनि हाम्रो पहिचानको चुनित
भनिहाल्नु भाउजूले अब।
अँ
जितै हो। अनि जसो गर्दा नि हामीले जित्नु पर्ने यो चुनाव भनेको अब पहिचानको चुनाव भनेको 5000 वर्षमा पनि आउँदैन होइन।
जित्नै पर्ने।
यो ऐतिहासिक पहिलाको के अरे यो चुनाव, ऐतिहासिक चुनाव हो यो पहिचान भनेको।
हजुर।
त्यसले गर्दाखेरि ठिकै हो, हाम्रो मान्छेले नबुझ्नु सक्छ, तर बुझ्नु हो भने अब 5000 वर्ष
आज जित्नुपर्छ, आज सबैले खसाउनु पर्छ।
यो हाम्रो पहिचानमा भोट नदिने मान्छे
आज सबैले हार्नुपर्छ होइन।
हजुर।
5000 वर्षमा पनि यो मानवको तुलनामा आउँछ कि जस्तो चाहिँ मलाई लाग्दैन। किनभने हामी यो पहिचान भनेको लिपि, भाषा, धर्म, संस्कृतिको अब एउटा लुकाउने घर हो।
हजुर।
पहिचान बिना कुनै कुराको सम्भव हुँदैन। यो भित्र हरेक जङ्गलको जनावर जन्तुलाई संरक्षण गर्ने, खोलाको माछा मछलीले संरक्षण गर्ने मानव मात्रै होइन। मानव त अहिले के अरे पश्चिम सुदूर पश्चिम महाकालीदेखि यता सबै हाम्रो के अरे चार जात छत्तिस वर्ण मधेसी थारू दनुवार धिमाल कोचे मेचे क्षेत्री भवन सबै आइसकेछ।
हजुर।
जुनै पार्टीको अब ठुल्ठुलो पार्टीको दलहरू पनि अब यहाँ आइसकेको छ। यसो गर्दा गर्दा पनि म एउटा प्रमुख माङहिमको के पुजारीको नाताले, सब्जी पुजारीको नाताले हाम्रो भक्तजनले कुरा बुझ्दैन कि भनेर प्रत्येक घरमा गएर प्रत्येक बालबालिकाहरूलाई बुढापाकालाई मैले सम्झाएको छु। त्यसले गर्दाखेरि साथ कागले नेफोमाले साथ गरेर सुनिश्चित हाम्रो नै विजय भन्ने म चाहिँ ठान्छु। र अरूसँग पनि वार्ता गरियो।
हजुर।
यो सालको अब हाम्रो पहिचानको चुनाव हाम्रै विजय हो भनेर मैले धेरै ठाउँबाट कुराहरू बुझिसकेको छु।
हजुर।
यहाँ यो माङ्सेबुङमा पनि कुरा बुझ्यो, त्यहाँको दिन सुनिश्चित हाम्रै भनेर कुरा सुनिश्चित कमल हात्ती लिएर पेल्टीमारी गइयो, त्यता पनि अब सुनिश्चित हाम्रो भन्ने भयो। अनि देश देश ठाउँ ठाउँबाट अब अमेरिका, जापानको, कोरियनदेखि हाम्रो मान्छेहरूले त्यहाँदेखि अब यो सालको विजयको शुभकामना दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि हामी हर्षित छौँ, खुसी छौँ, विजय सुनिश्चित हाम्रो हो भनेर म ठान्दछु।
ल ठिक छ। ल यता हाम्रो तुम्बाजी।
हार्छ भनेर हार्या पनि छैन, जितिन्छ भने हार काप्ने छैन। यो पहिचानको कुरो, यो देश व्यापक विश्वभरिको कुरो हो। यो दुई नम्बरले हार्छु भनेर हार्या पनि छैन, जित्छु भनेर हार काप्ने छैन।
हजुर।
यो चाहिँ छोड्दै छोड्दैन, छोड्दैन।
ल ठिक छ।
यो पहिचान भनेको कुरो चाहिँ देश आन्दोलन विराटनगरमा गरेर हाम्रो लाज्याङ पनि मृत्यु भइसक्यो।
हो नि।
त्यस कारणले हामी यतिसम्म पुग्यौँ। देशले पुरा मान्यता भयो हामीसँग।
हजुर।
पहिचानको बारेमा यो सबै कुरोको अगाडि परिराखेको छ। विश्वले मान गरेको छ। माङ्सेबुङ भन्ने कुरो पहिले लारुम्बा भन्थ्यो, माङ्सेबुङले निबन्ध गर्नु आँटेको छ।
अँ।
माङ्सेबुङ फिल्डमा उत्रियो, नामाकरण भयो।
हजुर।
माङ्सेबुङ गुरुले निकाल्यो नामाकरण।
अँ।
दुःख गर्नेले हामीलाई थाहा छ, यथार्थ थाहा छ।
अँ।
यथार्थ गाउँ गाउँमा जति पेले पनि अहिले गाउँ गाउँमा गर्नेहरू पनि अहिले गाउँमा गर्नु त्यति क्षमता अहिले माथिबाट नै त्यसरी नै आइलाग्यो
सेवारो हो।
हजुर।
होइन।
हजुर।
गर्नु नहुने अब ठुल्ठुलो टाउन टाउनमा मात्रै यो हुने सम्भव भयो। मेरो कुरो चाहिँ अब जसरी बोल्यो हाम्रो ईश्वरदेनले बोलेको कुरो हामीले विश्वास छौँ, विश्वासमा ज्यान बलिदान गरिरहेको छौँ
बस्नु तुम्बा। ल विश्वास त्यसो भने अब हाम्रै जित हुनेछ, तर
जित हाम्रो सुनिश्चित छ।
हाम्रो मान्छेहरूले बुझ्यो भने।
होइन। सबैले नबुझ्नु पाउँछ।
हजुर।
नबुझेर भोटै हारे पनि हाम्रो विजय नै हो। भोटै नदिएर हारे पनि हार्यो भनेर हामी हार स्वीकार्दैनौँ, विजय हाम्रो
ल
मैले त मोबाइल त माग्दिनँ हौ, पर निक्लिँदै मोबाइलले नाकिन फेर
ठिक छ। ल ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
मोबाइल माग्नु हुँदैन।
यसपालि चाहिँ भोट पनि हाल्यो। भोट सोट हालिसकेर अहिले म घरमा आइपुगेको छु। तपाईँहरूले हाल्नुभयो कि भएन र कसलाई हाल्नुभयो एकचोटि कमेन्ट पनि गरिदिनु होला अरे, सुनौँ न। अबको आजको अब रिजल्ट चाहिँ अब 2 दिन पछाडि आउँछ अरे। कसले बाजी मार्ला त अब 2 दिन पछाडि थाहा हुन्छ। ठिकै छ होइन। कसले यहाँसम्म हेरिदिनु भयो भिडियो, मलाई धेरै धेरै धन्यवाद। यसरी नै मेरो भिडियोहरू फेरि फेरि नै हेरिदिनु होला र युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गरिदिनु होला। अनि आजको भोट एकदम सोचेर हाल्नुभयो होला नि त गाइस, तपाईँहरूले एकदम सोच्नु जरुरी थियो यसपालि चाहिँ। ठिकै छ, अब आज त्यस्तो त्यस्तो भयो हैन भिडियो। अब अर्को भिडियोमा भेटौँला गाइज, अर्को भिडियोमा भेटौँला। ल गाइज, आज चाहिँ त्यस्तो भयो, फेरि पनि अब म अर्को भिडियो लिएर आउँछु, त्यतिखेर भेटौँला। आजको लागि बाई बाई।